The voice of नेपालका कोच दीपलाई कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना। किरण गजमेरले लेखे मनछुने स्टाटस। कमेडियन आदर्श मिश्राले डाक्टर सिंहको चरित्र हत्या गरेको चिकित्सक सङ्घको आरोप। आदर्श भन्छन्, मैले चरित्र हत्या गरेको होइन, गल्ती उहाँहरूकै छ। गणतन्त्रमा जेको पनि अध्यादेश चल्छ भन्दै दीपक राज गिरीले लेखे कडा व्यङ्ग्य। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण, तर कार्यान्वयन भने फितलो। नायिका प्रियङ्का कार्कीको सरकारलाई आग्रह, पहिले चुनावमा भोट पाउन लायक काम गर्नुहोस्। पछिल्लो समय कोरोना संक्रमण घट्दो, 4487 जनामा संक्रमण पुष्टि, 116 जनाको ज्यान गयो। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन कोरोना विशेष भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। The voice of नेपालका कोच दीपलाई कोरोना संक्रमण पुष्टि भएपछि पछिल्लो समय स्वास्थ्य लाभको कामना आउने क्रम बढिरहेको छ। यसैबीच त्यहाँका कडा प्रतिस्पर्धी किरण गजमेरले पनि एक स्टाटस लेखेका छन्। किरण आफ्नो फेसबुकमा लेख्छन्, नेपाली साङ्गीतिक आकाशका एक धरोहर व्यक्तित्व, एक जिउँदो इतिहास, म जस्ता करोडौँ सङ्गीतको विद्यार्थीहरूका लागि महाविश्वविद्यालय the voice of नेपालको हाम्रो महागुरु आदरणीय दीप श्रेष्ठ सरलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि हस्पिटल भर्ना हुनुभएका हाम्रा आदरणीय गुरुज्यू दीप सरलाई कोभिड-19 पोजिटिभ देखिएपछि उहाँ अहिले यो रोगसँग लडिरहनु भएको छ, उनले लेखेका छन्। उनी थप्छन्, सधैँ हामीलाई माया, हौसला, ज्ञान, उपदेश, आशीर्वाद, आत्मबल दिनुहुने नेपाली सङ्गीत जगतका शिखर पुरुष आदरणीय सरलाई कोभिडसँग जुझ्न सामान्य नै हुनेछ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ। उहाँको उपचारमा अहिलेसम्म खटिनुभएका चिकित्सकहरू तथा नर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अहिले उपचार भइरहेको हेम्स हस्पिटलमा सम्पूर्ण सहयोगी हातहरूलाई पनि धेरै धेरै कोटी कोटी नमन उनले लेखेका छन्। उनी थप लेख्छन्, pray for coach Deep sir, get well soon, महागुरु कोच दीप। महागुरु कोच दीपलाई शीघ्र स्वास्थ्य लाभको कामना। पछिल्लो समय कोरोना संक्रमण पुष्टि भएर अस्पताल भर्ना भएका कोच दीपलाई स्वास्थ्य लाभको कामना गर्नेको सङ्ख्या बढिरहेको छ। अनलाइन टिभी नेपाल परिवारको तर्फबाट पनि कोच दीपलाई शीघ्र स्वास्थ्य लाभको कामना। अब अर्को प्रसङ्ग, चर्चित सञ्चारकर्मी रबि लामिछानेले देशमा गुन्डा र पापी स्वार्थीहरू भन्दै कडा स्टाटस लेखेका छन्। पछिल्लो समय सञ्चारकर्मी रबि लामिछानेले देशका विषयमा महत्त्वपूर्ण कुरा लेख्दै आएका छन्। गणतन्त्र दिवसको अवसरमा रविले कडा स्टाटस लेखेका छन्। रबि लेख्छन्, अहिलेका केही लोभी पापी स्वार्थीहरू र तिनका झुन्डहरूका कारण निराश हुनु पर्दै पर्दैन। नागरिकमा बढ्दै गएको चेतनाको स्तरलाई देखेर हाम्रो भविष्य सुन्दर छ भन्ने कुरामा म त अझै निर्धक्क छु। यो परिवर्तनका लागि रगत पसिना बगाएका मध्ये केही नेता कार्यकर्ताले आफ्नो हक अलि बढी खोजेका रहेछन्, तर आउने पुस्ताका नेताहरूले आफ्नो योगदानको मूल्य जनताबाट असुल उपर गर्ने छैनन्। परिवर्तनका लागि हिजो आफूले बगाएको रगत र पसिनाको बदलामा आज नागरिक र जनताको रगत र पसिना चुस्ने छैनन्। यो देशका नेताका आसेपासेहरू थोरै कम चुरीफुरी देखाएका भए गणतन्त्रप्रति यति धेरै निराश पलाउँदैन थियो। समय लाग्ला, मानिसको आयु र देशको आयुमा फरक छ, तर रात जति नै अँध्यारो लामो भए पनि उज्यालो भएरै छोड्छ। गणतन्त्र दिवसको शुभकामना, रविले लेखेका छन्। पछिल्लो समय देशका विकृति विसङ्गति विरुद्ध रविले कडा स्टाटस लेख्दै आएका छन्। अब अर्को प्रसङ्ग, पछिल्लो समय कलाकार निर्माता दीपक राज गिरी सामाजिक सञ्जालका विभिन्न विषयमा कडा स्टाटस लेख्दै आएका छन्। यस विषयमा उनको सामाजिक चर्चा र सामाजिक सञ्जालमा निकै चर्चा हुने गरेको छ। उनै दीपकले गणतन्त्र दिवसको अवसर पारेर सटिक विश्लेषण गरेका छन्। उनले राजतन्त्र गणतन्त्रको तुलना गर्दै लेखेको स्टाटसमा विभिन्न खालका प्रतिक्रिया आइरहेका छन्। दीपकले लेखेका छन्, राजाको पालामा जे पनि आदेशमा चल्थ्यो, गणतन्त्र जेमा पनि अध्यादेश चल्छ। राजाको पालामा संसद भनेको पञ्चायतको अङ्क, गणतन्त्रमा संसद भनेको भङ्गको भङ्ग। गणतन्त्र दिवसको शुभकामना। यो दीपकको व्यङ्ग्यमा धेरै कमेन्टहरू आइरहेका छन्। पछिल्लो समय कलाकारहरूले देशमा भएका विकृति विसङ्गतिका विरुद्ध पनि कडा आवाज उठाउँदै आएका छन्। पछिल्लो समय दीपक राज गिरीले विभिन्न विकृति विसङ्गतिका विरुद्ध कडा भण्डाफोर गर्दै आएका छन्। अब अर्को प्रसङ्ग, सरकारले पछिल्लो समय कोरोना संक्रमणको परीक्षण दायरा घटाउँदा संक्रमितको संख्या पनि उल्लेख्य रूपमा घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,006 PCR र 746 एन्टिजेन परीक्षणमा 4,787 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। संक्रमणबाट 116 जनाको मृत्यु भएको छ भने 6,080 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दायरा घटाउँदै पछिल्लो समय नेपालमा कोरोना परीक्षणको दायरा घटाउँदै जाँदा संक्रमितको पनि संख्या घटिरहेको छ। यद्यपि नागरिक स्तरबाट अझै केही दिन घरमै बसे कोरोना नियन्त्रणमा लिन सकिने सरकारले बताउँदै आएको छ। कोरोना संक्रमणबाट निको हुनेको दर पनि बढिरहेको छ। अब अर्को प्रसङ्ग, पछिल्लो समय आदर्श मिश्रका बुवा बितिसकेपछि नेपाली सञ्चार माध्यम र सामाजिक सञ्जाल निकै तातेको छ। आदर्शले अस्पताल क्षेत्रमा भइरहेका विकृतिको विषयमा खरो रूपमा बोलेपछि अस्पताल प्रशासन र चिकित्सक सङ्घ पनि कडा रूपमा प्रस्तुत भइरहेको छ। नेपाल चिकित्सक सङ्घले कमेडियन आदर्श मिश्रले नारायणी अस्पतालमा कार्यरत डाक्टर निरज सिंहलाई गाली गलौज र चिकित्सकहरूको चरित्र हत्या गरेको आरोप लगाएको छ। शुक्रबार एक विज्ञप्ति मार्फत सङ्घले डाक्टर सिंहको सामाजिक सञ्जाल मार्फत गाली गलौज र सार्वजनिक बेइज्जत गरेकाले सो कार्य गर्ने मिश्रलाई कानुनी दायरामा ल्याउन कारबाही गर्न समेत माग गरेको जनाएको छ। सङ्घले महामारीको बेला आफ्नो ज्यान जोखिममा राखी बिरामीको सेवामा समर्पित स्वास्थ्यकर्मीलाई सार्वजनिक रूपमा सामाजिक सञ्जालमा चरित्र हत्या नगर्न ध्यानाकर्षण समेत गराएको छ। यस विषयमा आदर्शले भने आफूले कसैको चरित्र हत्या नगरेको र गल्तीका विषयमा बोलेको बताउँदै आएका छन्। चिकित्सक सङ्घले आदर्शका पिता जेठ 10 गते डायलिसिस गरी सकुशल घर गएको र रातमा ज्वरो आई उपचारको क्रममा जेठ 12 गते मृत्यु भएको जनाएको छ। साथै सङ्घले उनको नाम जोडी गलत सूचना र खबर सम्प्रेषण नगर्न समेत आग्रह गरेको छ। यद्यपि आदर्शले आफ्नो बुवाको निधनको विषयमा नारायणी अस्पताल र नेपाल सरकार जिम्मेवार भएको बताउँदै आएका छन्। अब अर्को प्रसङ्ग, पछिल्लो समय कलाकारहरूले देशका विभिन्न विषयमा कडा रूपमा लेख्दै आएका छन्। नायिका प्रियङ्का कार्कीले पनि सरकारसँग आग्रह गर्दै पहिले जनताको समस्या बुझ्न कडा रूपमा स्ट्याटस लेखेकी छिन्। नायिका प्रियङ्का कार्की भन्छन्, यो समय चुनावको नभएर जनताको स्वास्थ्यमा ख्याल राख्ने समय उल्लेख गर्दै उनले जनताको विषयमा सधैँ क्रियाशील रहन आग्रह गरेकी छिन्। प्रियङ्काले भनेकी छिन्, आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्। अहिले समयमा देश र जनतालाई चुनाव चाहिँदैन, यो अहिले प्राथमिकतामा पर्दैन, प्रियङ्काले लेखेकी छिन्। उनी थप्छिन्, यति सामान्य कुरा पनि देख्न र बुझ्न नसक्ने? देश हाँक्ने शक्ति, देशलाई प्रगति र उन्नतिको मार्गमा लाने, इमान्दार र जिम्मेवारका साथ देश र जनताको सेवा सुरक्षा गर्ने यो सरकारको दायित्व होइन र, प्रियङ्काले लेखेकी छिन्। प्रियङ्का प्रश्न गर्छिन्, देश र जनताको दायित्वबाट किन चुकेको सरकार? उनले अहिले देशमा दैनिक हजारौं सङ्ख्यामा कोरोना सङ्क्रमित बढिरहेको, अस्पतालको बेड नभएको, भेन्टिलेटर नभएको, अक्सिजन अभाव, जनता खोप नपाएको अवस्थामा 40 अरब खर्च गरेर चुनाव गर्न किन आपत भनेर प्रश्न सुझाएकी छिन्। प्रियङ्काले भनेकी छिन्, निषेधाज्ञा चलिरहँदा जनता दुई छाक खान पाएका छैनन्। हामी नेपाल जस्तो संस्था, आदर्श मिश्र जस्ता नागरिकको हालत यो देशमा परिस्थिति अनुसार सुधार ल्याउन दिनरात खटिरहेका छन्, जुन काम खासमा यो सरकारको हो। हामी नेपाल जस्तो संस्था, आदर्श मिश्रा जस्ता नागरिकले देशको हालत र परिस्थितिमा सुधार ल्याउन दिनरात खटिरहेका छन्, जुन काम खासमा यो सरकारको हो। जनताको आवश्यकता चुनाव नभएर अन्य कुरा भएको भन्दै प्रियङ्काले यस्तो अवस्थामा बुझ पचाएर बस्दै गरेको सरकारलाई प्रश्न समेत गरेकी छिन्। थप लेख्छिन्, अझै पनि आफूले आफूसँग नजर मिलाउन सक्छौ ए सरकार? राति निन्द्रा राम्रोसँग त लाग्छ? अहिलेको परिस्थिति बुझ्नुहोस्। प्रियङ्काले देशमा यति बेला अक्सिजनको आवश्यकता, भेन्टिलेटर र निशुल्क खोप लगायतका विषयमा खर्च गर्न सरकारलाई आग्रह गरेकी छिन्। पछिल्लो समय कलाकारहरूले देशले नागरिकको पीडा बुझ्न नसकेको भन्दै आक्रोश पोख्दै आएका छन्। अब अर्को प्रसङ्ग, सरकारले आज बजेट भाषण गर्दा विभिन्न घोषणाहरू गरेको छ। यसैबीच शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने व्यवस्था गरेको सरकारले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078 79को बजेट सार्वजनिक गर्दै यस्तो जानकारी दिनुभएको हो। यसको ब्याजदर अधिकतम 5% हुने सरकारले जनाएको छ। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गरेकाहरूका लागि उपलब्ध हुने अर्थमन्त्री पौडेलले बताउनु भएको छ। चालु आर्थिक वर्षसम्म यो कार्यक्रमबाट ऋण पाउने सीमा 7 लाख रुपियाँसम्म मात्र रहेको छ। ऋण रकममा एकै वर्षमा 3 गुणा बढाइएको हो। यो बजेट भाषण लोकप्रिय भए पनि यसको कार्यान्वयन भने फितलो रहेको जानकारहरू बताउँछन्। पार्टी निकट विद्यार्थी सङ्गठनको मागका आधारमा ल्याइएको यो कार्यक्रम वार्षिक सुनिए पनि कार्यान्वयन पक्ष भने निराशाजनक रहेको जानकारहरू बताउँदै आएका छन्।